प्याज चाहिँ जानिनँ हौ मैले रोप्नु।
होइन, जानेर के गर्नु, काम छैन नि प्याजको, प्याज रोप्दैन।
र त रेला गर्दै दिइनै थिएछ अस्ति दिनु नि भन्दै रेला गर्दै टिपेको।
भोलिपल्ट त अड्किनु खोज्दा जस्तो। यसको दसैँ धमाधम हुँदैछ नि। त्यो बेला चाहिँ लाइन गयो नि त, नभए त बत्ती बाल्दा पनि उज्यालो हुन्थ्यो नि अलिक।
यो ठिकै हो यतिको।
अब खानु चाहिँ सानो सानै राम्रो होइन, तर बनाउनु चाहिँ कम्ती साह्रो बनाउनु
मसिनो मिठो नि एकदम।
आम्मा, हाम्रो होइन, तपाईँहरूले लाउनुहुन्छ होला कि हाम्रोमा चाहिँ
के हुन्छ होला हौ।
नानी यो चलाउ त सबैको उयो।
लाइना लाउन दिनु हुँदैन।
के ज्यादा माछा मैले देखेको छुइनँ त।
धेरै खानु राम्रो, ज्यादा माछा।
सेटै पो मिल्दैन क्या यो त।
बिस्तारै गरौँ न, बिस्तारै। ल अब यतापट्टि थिचौँ त।
होइन नि।
अँ, भयो भयो भयो, नखाने नखाने, यो खाइसकौँ न अनि मात्रै खाऊँ न।
खाउँ खाउँ बहिनी, खाउँ खाउँ न, खाउँ लगाइदेऊ न तिमीलाई, तिमीलाई हाल।
तपाईँ चाख्दै गर्नु न।
अँ यहाँ म फोटो खिच्नु पऱ्यो नि, अहिले म खान्छु लास्टमा। यहाँनिर पाक्दैछ नि सेटमा खतरा यी बा चलाइ यस्तो छ। मेदक भने के हो ल भन्न?
भागुटा।
ए लु मेदक जस्तो हो त एकचोटि।
उयो।
मेदक मेदक हेर न। हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, हजुर सम्पूर्णलाई चाहिँ सन्ध्याकालीन नमस्ते अर्पण गर्न चाहन्छु। अहिले चाहिँ बेलुकाको 4 बज्न लागेको छ, भिडियो स्टार्ट गरेको छु। बिहानको भिडियो आज बनाउन पाइनँ, बिहान चाहिँ अलिकति घरमा पूजापाठहरू गर्नुपर्ने थियो मैले, त्यो भएर स्नान गर्दा र पूजा गर्दा ओर्दा ढिलो भयो होइन। म आफैले यसो कुलमा हामीले यसो आफ्नो भनौँ न कुल देउताको निम्ति पूजा अर्चना गरियो। त्यो भएको कारणले गर्दा बिहान चाहिँ भिडियो बनाउनु पाइएन, दिनभरि पनि स्कुल जानु पर्थ्यो। अनि अहिले चाहिँ हामीले स्टार्ट गरेको छौँ भिडियो। भिडियोलाई हेर्दै गर्नुहोला। आज चाहिँ भने हामी एकैछिन यहाँ माथि अलिकति घाँस काट्छौँ, अनि त्यस पछाडि आज मोमो बनाएर खाने भनेको छ। दिपाले चाहिँ उसले सल्लाह गरेको रहेछ होइन। झापाबाट हाम्रो दाजुको छोरी आउनु भएको छ, अनि उहाँसँग बसेर मोमो बनाएर खाने अरे। इस्कुसको मोमो साह्रै मिठो हुन्छ, भेज मोमो होइन, हामी त्यो बनाएर खान्छौँ। मलाई मासुको भन्दा भेज मोमो नै मिठो लाग्छ, त्यही भएर हामी त्यो मोमो बनाउँछौँ। तर त्योभन्दा अगाडि चाहिँ अलिकति हामी यहाँ कामहरू गर्छौँ। ऊ यहाँ आगो हेरेर आउन, तापेर आउन एकछिन। ऊ पर दाइले आगो फुक्दै हुनुहुँदो रहेछ, हामी त्यहाँ आगो तापेर आउँछौँ है। हाम्रो माथिल्लो घरको दाइले। हामी त्यहाँ जाँदैछौँ, भिडियो हेर्दै गर्नु होला साथीहरू होइन। एकदम आज चाहिँ जाडो पनि छ मौसम, अनि जाडो जाडो मौसममा तातो तातो मोमो बनाएर खाने। यहाँ छोरी चाहिँ अहिले खाजाहरू खाएर भाँडा माझ्न थालेछ होइन। छोरी चाहिँ ऊ चाहिँ इक्जामको तयारीमा पनि छ नानी चाहिँ, अनि त्यो भएर दिनभरि पढेर किताब पनि पढाइदेखिरहेको थिएँ आँगनमा। भिडियो हेर्दै गर्नु होला है त। यहाँनिर चाहिँ हामी जाँदैछौँ आगो ताप्नलाई। मोमो कत्रो बलिरहेको छ कि होइन न, आगो ताप्नु। जय रामधुनी रामधुनी रामधुनी। यहाँ हामी यहाँ रामधुनी। यो भाले फुल त काटेर फ्यालिदिइहाल्नु पर्ने बेला भएछ। यहाँ चाहिँ डरलाग्दो लसुन छ उहाँको योपालि। योपालि लसुनमा मलाई जित्नु भयो नि तपाईँहरूले।
नभएको कुरा नगर न।
अनि कहाँ यत्रो मोटो मोटो छ त हाम्रो त अनि।
मोटर चाहिँ छैन।
बिउ नै फाल्टो अनि कहाँ हुन्छ?
अँ तर हुन त लसुनको जातै अलग है।
यो अर्कै हो।
यहाँ चाहिँ हाम्रो किसान वर्गहरू चाहिँ यहाँ बसिराख्नु भएको रहेछ।
खन्दै गरेको नि कुरो। जाति भाइ
के रोप्नु भएको दाजु यो?
रोपेको होइन खनेको।
तपाईँको अब पहिलो नम्बर म चाहिँ नाली सफा गर्छु कि,
पहिलो नम्बरमा नाली सफा, त्यस पछाडि
यता साग, यहाँ
अनि मात्रै ड्याङ उडाइन्छ।
यता साग, उता चौसुर,
चौसुर, यता प्याज।
यता प्याज।
तपाईँको नाली चाहिँ नखनी त बाँझो रहन्छ नि।
पर्छ साग
ए हो, ए नाली नाली खन्नु भएको
नाली नाली अब यो ड्याङ
पल्लो बारी होला।
के थियो र यहाँनिर?
उडाउनु अथवा
अदुवा थियो नि त, दिदीसँग चल्न आएको।
ए यहाँ चाहिँ नाली नाली खन्नु भएको रहेछ। यहाँ चाहिँ
दिदीसँग त्यहाँबाट लड्लास् नि बहिनी, घोप्टो पर्लास् नि।
आगो फुकाइ खतरा रहेछ।
ओइ त्यो बाटो जान्छ नि।
सिम्बल फलेको होला नि। ए खनेर पनि खाइसक्नु भएछ।
आइज यहाँ आएको ताप्नु।
खन्ने टाइपको छ हौ।
मसिनो?
त्यहाँ लड्छ बरन्डाबाट।
कि लेकमा अन्त छ भाइ।
हजुर। ए हो,
ठुलो भनेको यत्रो छ, ठुलो भनेको यत्रो
होइन यसलाई उ गर्नुपर्छ होला हौ, खनेर पोलेर जमिन पोलेर होइन अनि रोप्नु पर्दा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्यो।
हुन्छ होला हुनु चाहिँ, तर
अब सङ्क्रान्तिमा
तातिन्छ नि जमिन।
यो सिम्बलको के छ नियम हो भाइ?
सिम्मल
हाम्रो
करेला चाहिँ यहाँ रहेछ नि त, टुक्रुके। टुक्रुके त सुकाएर राख्नु नि हो दाजु, कम्ती रहने रहेछ त।
रहेछु।
राख्नु भएको छ?
अलिक राखेँ।
त्यसले त स्कुटी पो लग्यो त आज त, स्कुटी गयो है।
एभोकाडो दाजु उयो चाहिँ
ए बाबा
हिजो लास्ट भन्थ्यो होइन
ए तपाईँको एक दुई सालमा यहाँ त नहुने रहेछ खेती। एभोकाडो पनि ठुलै हुन्छ होइन दाजु?
म त दुई बिटा चाहिँ भोलि यहाँ रोप्नु
त्यही हतार हतार गएर काट्नु थालिहालेछ हो।
प्याज चाहिँ जानिनँ हौ मैले रोप्नु।
होइन, जानेर के गर्नु, काम छैन नि प्याजको, प्याज रोप्दैन
त रेला गर्दै दिनै थिएछ अस्ति दिनु नि भन्दै रेला गर्दै टिपेको कि कोदारले सब
तपाईँ यिनीहरूले त राम्रो बनाएर बेच्छ पनि नि त।
भाइ। यता सुन्ने को को को
क्यार क्यार कराउँदैछ। जाउँ ल हामी। ल यहाँ निकै बेर आगो तापियो, जिउ पनि तातियो। अब चाहिँ कम्ती जाडो भइरहेको थिएन हौ म त।
तर फेरि जान्नै हौ नजाने जस्तो
होइन भाइ,
तपाईँ त काम गर्दा जाडो भएको छैन होला कि?
होइन नि। यो
यो कामले मात्रै नि।
जाउँ ल।
नसको त नि अस्ति रुको थाहा छैन, थेरापी मेसिन किनिन्जेल भइरहेको
के दामी भएछ लसुन त यहाँ त, हेर न हौ, हेर न हौ।
नभन न।
औ योपालि चाहिँ एक नम्बरै हो ल।
अर्को साल चाहिँ साटेर रोपौँ न। भाइ बिउ साटेर रोपौँ।
हजुर अँ बिउ साट्नुपर्छ। यो त अब दबाई हो नि त हौ, तर यो चौसुर त औषधि
यो यो त कसरी केलाउनु गाह्रो, जरा चटचट काट्यो
काट्यो भुट्यो खायो ल। यहाँ गाँजाको बोट पनि रहेछ, अनेक पो रहेछ त यहाँ त।
आयो
यी आलु बिउ आलु होला यो त। तरुल त अस्ति खनिसक्नु भएछ अनि। ए लु जाउँ। ए मैले साँच्ची त्यो बिउ ल्याएको थिएँ इस्कुसको, सानो खालको जरा खाने इस्कुसको, त्यो रोप्नु पर्थ्यो।
हेलो, घाँसै नकाटी गाउँ डुलिरहेको छु भने त
घाँसै नकाटी हामी गाउँ डुलिरहेको छौँ है।
आउला अहिले।
अनि तल ठिका किने बस्नु भन्नुभयो कि चाबी त यी बोकिरहेको रहेछ। अनि मैले तल बाइक
कहाँ तल? ए त्यहाँ पो थियो तिमी? के भन्छ
घाँसबाट आयो हामी, घाँसबाट पनि आयौँ हामी। फेरि एकपटक साँझ ढलेको छ। जिन्दगीमा कतिपटक साँझ ढल्ने हो थाहा छैन। आजको साँझ पनि फेरि दिन पनि साँझमा परिवर्तन भएको छ। सिन्दोरी साँझ भन्छ नि, चारैतिर हेर्दाखेरि सन्नाटा, कता कता चराचुरुङ्गीको आवाज मात्रै, चिरबिर चिरबिर आवाज। दिनभरि चरीचरण गर्ने चराहरू यति बेला बास खोज्नका निमित्त केही आवाजहरू चिरबिर आउँछन् क्या, त्यो आवाजहरू कता कताबाट सुनिँदैछ। सन्नाटा सुरु भइसकेको छ। अब रातको चाहिँ आगमन भइसकेको छ। अहिले हामी सिन्दुरी साँझमा छौँ। यति बेला चाहिँ वास्तवमा पूजाआजा पनि नगर्नु होइन, स्नान नगर्नु, खाना नखानु भन्छ नि त। यो चाहिँ शून्य समय भन्छ क्या सिन्दुरी साँझ। घाम अस्ताइसके पछाडि दिन पनि रातमा परिवर्तन नभएको र रात पनि पूर्ण रूपले चाहिँ नछिपिसकेको अवस्था हो। यो चाहिँ दिन र रातको सङ्गम बिन्दु भन्छ यसलाई, जिरो टाइम। अनि यति बेला चाहिँ केही पनि नगर्नु भन्छ। हामी चाहिँ अब यति बेला घाँसबाट आएको छौँ, हात खुट्टा धोएर चाहिँ टक्कैसँगले अब हामी यो कस्तो यहाँबाट खुन आयो ओठ फुटेर यहाँ इस्कुस ल्याइसकेको छौँ। हामी यो इस्कुसहरू तास्छौँ अब होइन। यहाँ इस्कुस हेर्नुहोस् है, यहीँ हो र इस्कुस भयो यो चाहिँ होइन। यो इस्कुस चाहिँ अब हामी तास्छौँ। केले तास्नु हो? अर्को पनि एउटा हतियार ल्याउन, म पनि तास्छु नि, परै लैजाउँ हौ कि हतियार ल्याएर यता तास्छौँ।
परकोले हो ल्याउँछु ल म।
ल अब हामी इस्कुस तास्छौँ, त्यस पछाडि चाँडै चाँडै प्याज पनि काट्छौँ यहाँ बाहिरै होइन। हावामा चाहिँ काट्दाखेरि अलिकति त्यो के भन्छ आँखा अलिक नपोल्ने क्या, त्यो भएको कारणले गर्दा अब हामी बाहिरै प्याज पनि काट्छौँ अनि इस्कुस पनि तास्छौँ। अनि दिपाले हतियार लिएर आउँदैछौँ यहाँ। त्यसमा त खिया पो लागेको हुन्छ है, हेर्नुपर्छ ल।
धुनु
अँ अलिकति पखाल न। प्याज चाहिँ कति मसिनो,
थिएन अरे, हिजो केटाकेटीलाई पठाएको। त्यो राखेर घरको ल्याउनुहोस् न ठुल्ठुलो,
हावा पो रहेछ त। ठुल्ठुलो छान्नु यो त मजा आएन नि त।
त्यो पलाएको र भित्रको ल्याउनुहोस् ल।
ए हेर यहाँ है, यत्रो प्याज त कहिले काट्ने अनि यो?
होइन उयोमा छिटो हुन्छ। ए काट्नु पर्दैन नि, काटे भित्र छ नि प्याज काट्नु
किन? ए मेसिन छ नि है, तास्नु मात्रै।
तास्नु मात्रै।
त्यसो भए त मसिनै ठिक छ नि होइन, मेसिनमा हाल्नु त। मसिनो प्याज आएछ ल।
डुबेन नि, डुबेन डुबेन।
म चाहिँ यहाँ प्याज काट्दैछु, दिपाले यहाँ इस्कुस तास्दैछ। यसमा लाएर चाहिँ हामी प्याज चाहिँ पेल्छौँ क्या यसरी कट्ट छिटो हुन्छ। तर मैले यहाँ तास्नु पो टाइम लाग्ने रहेछ। कति टुक्रा पार्नुपर्छ?
हुन्छ हौ त्यो।
यसरी हाल्छ होइन?
खल्ती खल्ती पिस्नु।
कति कति पिस्नुपर्छ? दुई तिनवटा, दुई तिनवटा कि? ठुल्ठुलो छ नि इस्कुस चाहिँ। इस्कुस दसैँ धमाधम हुँदैछ नि। त्यो बेला चाहिँ लाइन गयो नि त, नभए त बत्ती बाल्दा पनि उज्यालो हुन्थ्यो नि अलिक।
कस्तो साह्रो पर्छ यो ठुलो इस्कुस त।
यति तासिसक्नु पर्ने,
यत्रो एकैचोटि नगर्नु।
यति होइन पिसिन्छ होला, यति पिसिन्छ।
होला।
बट्टा लायो, पिस्न थाल्यो,
धुनुपर्छ बनाएर
पिसिन्छ नि यो त। एकैतालमा धेरै जाने होइन नि त यो। कति मजाले पिसिन्छ हेर नि। प्याज पिसाइ खतरा हुँदैछ यहाँ, प्याज पिसाइ खतरा हुँदैछ। तल झर्छ यो सबै, झर्दैन त अनि। भोलिबाट त अड्किनु खोज्दा जस्तो
चम्चीले गर्नुहोस्।
यति झरेछ तल।
चम्ची
हाम्रो चाहिँ किचनभित्र काम सुरु भयो। हात धुनु बिर्सेछ ल, हात सेकाउँदै गर है।
होला।
यता उहाँ चाहिँ फेरि के गर्नु हुँदैछ त भनेदेखि आँटा गुन्न थाल्नुभयो। हाम्रो चाहिँ अब मोमो बनाउने प्रक्रिया सुरु भयो। मेरो आफ्नै छायाले गर्दा खतम गर्ने रहेछ नि। ल हाम्रो मोमो आज बनाएर खानुपर्ने। त्यो उयो आँटा कि मैदा हो त्यो?
आउनुभयो भइहाल्छ नि। आँटा
मैदा त खानु हुँदैन है।
आँटा सुजी आँटा।
तिम्रो त्यो कपाल त नि हुरहुरे बतासमा जस्तो देख्दो रहेछ नि, सुई सुई सुई।
कपाल बाँध्नु पऱ्यो भने बाँधेकै छैन।
अयो हुर्रे
कपाल त हुरहुरे,
बानी भएछ हौ, बान्नै सक्दिनँ आजकल त।
कपाल त बान्नुपर्छ हौ, झर्छ नि त कपालहरू खानेकुरामा। तिनवटा कुराहरू चाहिँ शरीरमा हुँदा सुन्दर, शरीरबाट बाहिर आएपछि त्योभन्दा घिनलाग्दो हुँदैन अरे। के के तिनवटा कुरा ल भन त?
कपाल नङ
कपाल, नङ, दाँत। यो शरीरमा हुनै पर्ने र सुन्दर चिजहरू पनि अरे क्या। तर त्यही सुन्दर चिज चाहिँ बाहिर आएपछि त त्यो चाहिँ सबभन्दा फोहोर घिन लाग्छ अरे क्या। कपाल खानामा पर्दा कस्तो हुन्छ, नङ चाहिँ चामलमा भेटौँ त म त खाँदिनँ, दाँत हुनु झन् है खानामा
दाँत त झर्दैन त्यति सजिलो।
त्यो भएको कारणले गर्दा यो तिनवटा कुरालाई शरीरमा भइन्जेलसम्म यसलाई स्याहार सुसार गर्नु पऱ्यो होइन, यसलाई सुरक्षित पनि राख्नुपर्छ क्या। र शरीरबाट आएपछि त्यही सुन्दर चिज सबभन्दा खत्तम हुँदो रहेछ। यहाँ तल चाहिँ एउटा मान्छे डुलिरहेको छ है, उहाँ पनि मोमो खान आउनु भएको अरे। उहाँ हुनुहुन्छ हाम्रो नातिनी केटी। के हेरेको बहिनी?
फोटो।
फोटो फोटो त हेर्दैछ, यता पोखरीमा लडी पस्छ, यता नआउनु ल।
हजुर। हुन्छ।
यहाँ पोखरीमा पस्यो भन्दाखेरि जाडोले कक्रेर मर्छ नि। हाम्रो चाहिँ यहाँभित्र काम कुरो धमाधम भइरहेको छ। अब चाहिँ किमाहरू पनि रेडी भइसक्यो। अब तेल मैले त्यहाँ खारिरहेको छु ग्यासमा होइन, त्यो लिएर आउनु बाँकी छ। अनि चाहिँ हामी मोमो बनाउन सुरु गर्छौँ। यहाँभित्र यस्तो काम कुरो भइरहेको छ है। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर।
यो क्या कस्तो अलिक चाम्रो भयो कि जस्तो लाग्यो क्या पानी क्या।
लाइटले पुग्दैन, बाल्नुपर्छ यार यो लाइट।
ए आँटा।
हजुर, आँटा चाहिँ
ए
लाइट छ नि अहिले चाहिँ।
नलाउनु बनाउनुहुन्छ डल्ला।
म बनाउँछु।
बस बहिनी उहाँ पर गएर तातोमा जा त, कुन चुलामा
यहाँ यता के के घोक बसेछ नि।
चुलामा जा, अगाडिबाट जा, बिस्तारै जा ल।
हो।
लु तेल लिएर आउनु जाउँ, खारिहाल ल। तेल ल्याएर झैँ पार्नु मात्रै बाँकी छ। यसपालि त झैँ पार्ने झैँ पार्ने ल। दिपा तेल ल्याउनु जाँदैछ है। अब तेल ल्याइसके पछाडि हामी हाल्ने हो त्यसलाई चाहिँ किमामा। ल ल तेल लिएर जाँदैछ हामी। झ्याउकिरी बासिरहेको छ परतिर। आजको साँझ रमाइलो साँझ।
बस बहिनी, तातोमा आइज, शीतमा धेरै डुल्नु हुँदैन ल। ल अब हामी तेल हाल्छौँ, हेर्नुहोस् है। यो चाहिँ तेल आधी लिटर तेल ठिकै हुन्छ बहिनी?
आम्मा, हाम्रोमा त होइन, तपाईँहरूले लाउनुहुन्छ होला कि, हाम्रोमा चाहिँ
ठिकै हुन्छ होला हौ।
नानी यो चलाउ त कतिको उयो
लाइन चाहिँ लाउन दिनु हुँदैन।
के ज्यादा माछा मैले देखेको छुइनँ त।
धेरै खानु राम्रो छ।
फेरि हाल्दा अलिक मिठो हुन्छ।
ज्यादा माछा मऱ्यो नि बहिनी, त्यो भएर त त्यहाँ केही हाल्नु हुँदैन ल।
तिमीलाई त बिसाउँदैन नि।
अलिक हाल, कम्ती हाल्नु, त्यतिले चाहिँ हुन्छ होला है।
मलाई त बिसाउँदैन।
साह्रै तर साह्रै धेरै खानु त राम्रो त होइन। तेल चुहाइ बिस्तारै। ल रेडी भयो हाम्रो किमा, किमा रेडी, किमा रेडी। हेर त यो कम्ती भयो बहिनी, कम्ती भयो होला नि खै,
तपाईँहरू कसरी खानुहुन्छ म चाहिँ जान्दैन।
अलिक हाल्नुपर्छ होला हौ। हेर्दा मात्रै धेरै भएको कि के हो, ठल्लो भएको हो। अब चाहिँ भयो, योभन्दा धेरै चाहिँ नहालौँ होला। अनि खतरा भयो किमा।
त्यतिकै जति तेल उति मिठो नि, मिठो त जिब्रोलाई त।
हुचिङ हालेको नुन
हाल्यो नुन चाहिँ चाख्नुपर्छ, हाल्नु त हाल्यो कि।
कम्ती नै होस् न। नुन चाहिँ यस्तो हुन्छ नि त, फेरि यो चिप्लो धेरै भएपछि नि नुन जति हाले पनि लाग्दैन क्या, त्यस्तो हुन्छ त। ठिक्कैले पनि ठिकै हुन्छ, के अरे लागेकै हुन्छ क्या।
यस्तै हो
ठुल्ठुलो भयो कि मसिनो भयो कि के भयो है, साह्रै मसिनो पनि बनाउने झिझेत हुन्छ। ठिक्कै होस् न ल।
मसिनो भयो,
यो, ठिकै हो यतिको।
अब खानु चाहिँ सानो सानै राम्रो होइन, तर बनाउनु चाहिँ कम्ती साह्रो पर्दैन है।
मसिनो मिठो नि यो।
व्यावसायिक रूपमा भन्दै छ, व्यावसायिक।
हाम्रो बालिका दिदीले यस्तो यस्तो बनाउनुहुन्छ।
ठुल्ठुलो
कतिवटा ठुल्ठुलो
अँ एउटा चारवटाले त टन्नै
मिठो हुँदैन हौ ठुल्ठुलो चाहिँ। कि चाहिँ ठुलो बनाउनु पऱ्यो ताइपो जस्तो होइन।
बजारको मोमोमा त के के उयो पो हालेको हुन्छ त।
अघि फुकेको आगो कत्रो बलिरहेको छ उपर, दाजुहरूले छोडिराखेर जानुभएछ। आगो कत्रो बलिरहेको छ माथि जुन देखिराखिएको छ। हाम्रो घर चाहिँ यसरी हो टक्कसँगले। ल बेलाइ सुरु भयो, बेलाइ सुरु भयो।
बेला त उयो टालिएन भने त अझै पानी थिएछ त कहाँबाट।
अँ पानी रहेछ त्यहाँ, ऊ
त्यही बेल्छु म त फेरि।
पानी पहिला पानी पिठो लाएर पुसी पठाउ न, यहाँ छ त पिठो।
पिठो हाल्नु र अलिअलि।
पिठो चाहिँ अलिअलि टाँसिन्छ क्या नभए।
यहाँ बनाउने मान्छे रेडी भइसक्यो, हामी बेल्ने चाहिँ
ल बेलाइ सुरु भयो, सुरु गर्नुपर्छ बनाउन।
गर्छौँ।
मोमो सेट कता राख्ने हो?
यो नानीले माथि राख्नुपर्छ होला हौ, अलिकति पिठो हटाएर। अझै यही घोलेको नि म त
ल मोमो बनाउन सुरु भयो है। अब चाहिँ दुईजनामा त म सक्दिनँ नि, अनि दुई दुईजना हुँदा त।
घोलेको छैन।
कहाँ बेल्ने चाहिँ आउँदैन मजाले। म त कहिले पनि मोमो बनाउने मेरो कहिले उयो नि हुँदैन, बाहिर बनाउनु।
यी तपाईँलाई पिरा सानोलाई पनि चेक गर्दै गर्नुपर्छ फेरि
वान यसको त कता कता लागेको छ। मेरीलाई पनि बोलाउनुपर्छ अहिले बनाउनु। यसको पढाइ हुँदैछ अहिले चाहिँ। इक्जाम आउने बेलामा धेरै पढ्छ नि त साथी, अरू बेला खासै पढ्दैन कि।
अरू बेला चाहिँ।
त्यो भएपछि त प्याज काटेकोले मेरो त हात त कालै भएछ, प्याजको कसले क्या, प्याजको कसले खत्तम बनाएछ हात त। मोमो को कसले बनाउँछ तल चाहिँ?
लाजिमा दिदी र माङमाले मात्रै बनाउँछ क्या उनीहरू।
ए
मलाई त खोइ छुन पनि दिँदैन अब। अनि म त खानु मात्रै बस्छु,
हो र,
ढुक्कै रहेछ नि
मम्मीले पनि बनाउनुहुन्छ?
सुरुमै मै हो खाने।
मम्मी त बनाउनु।
अँ, मम्मीले पनि बनाउनु हुँदैन, उनीहरू दुईजना मात्रै बनाउँछ।
ए
त्यत्रोजनालाई त निकै पो बनाउनु पर्यो त।
अँ, बनाइबस्छ 3 घन्टा, हामी खानु मात्रै।
अँ सजिलो रहेछ नि है।
ढुक्कै र त ढुक्कै पो रहेछ।
अँ, ढुक्कै हो।
ए बाबाले चाहिँ खानुहुन्न नि?
बाबाले त्यस्तो धेरै मन पराउनु हुँदैन, अलिअलि मात्रै खानुहुन्छ।
मन पराउनु मन पराउनु
मोमो बेचाइ त हुँदैन नि कहिले होटलमा?
हुँदैन, सघाउँछु बेल्नु ओर्नु भन्दा नि नदिएपछि अनि के गर्नु र।
ल एक सेट मोमो रेडी।
दोस्रो सेट,
अब दोस्रो सेट हामी चाहिँ बनाउँछौँ।
दोस्रो सेट।
एक सेट चाहिँ पहिला यहाँ लगाउनु पऱ्यो नि। ल एउटा सेट यहाँ हाम्रो प्रवेश गऱ्यो यहाँ। अब फटाफटी हुन सुरु गर्छ।
के भन्दैछ हाम्रो नाति?
यसले गीत त राम्रै गाउँदो रहेछ नि, फेरि गीत गाउँदा एउटा
गाउँछ नि।
Nose ring, earring, eyes bing bing, I'm a girl, as a girl, chamak challa the king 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 king, jadu hunter, hunter, hey
सला
के खतरा गायो यसले।
कसले सिकाएको बहिनी? कसले सिकायो?
आमामा, यो चाहिँ हो नि तरिका।
खतरा छ नि उसको मोडर्न,
निसम दिदी
अब्बुई,
मैले आफै सिकेको।
आफै
हो र?
होइन मलाई त खतरा लाग्यो है यसको त गीत त।
सिकेको नि डान्स, डान्स पनि खतरा।
स्कुलमा सिकेको होला हौ,
होइन निकै राम्रो गाउँदो रहेछ,
म्याडमले सिकाएको है।
गएको सुनेको छु मैले।
अब नलैजाइ नानी मोबाइल, हुँदैन नि मोमो सबै आँखा लुइस भन्दा हामी त दोकान पनि छैन।
निकै राम्रो गाउँदो रहेछ है।
आमाले गाउने गीत गाउन खालि, बालिका आमाले गाउने गीत।
कत्रो लियो मोमो ए हात खुट्टै त चलेन अन्त हिँड्नै सकिनँ।
अब अर्को सेट सुरु हुँदैछ हाम्रो, अर्को सेट।
मदन काकाले बोकेर गिर्यो।
त्यो चाहिँ तेल त मुनि मुनि जान्छ क्या है।
चलाउँदै हाल्नुपर्छ। आज त बनाउनेको तारिफ गरेको त बनाउने ढिलो हुनुभयो त हौ।
बाबाले चाहिँ यस्तो मोमो बनाउँदैन।
क्यामेरा पनि चलाउनु पर्यो साथीहरू, सजिलो छैन
बाबाले चाहिँ यस्तो यस्तो गोलो खालको मोमो बनाउँछ।
हो र? उहाँ बसेर चरा बना न, उहाँ चुल्हा कुनामा दामी चरा बना त।
चरा त बनाउनु आउँदैन,
जान्दछ हौ, त्यो त बाठी हो नि त।
एक बनाउनु चाहिँ आउँछ।
आगो अलिक मिलेन कि
है होला।
लागे जस्तो लाग्यो। आज मेरो के भएर ठेला उठिरहेको छ त हौ? केही नगरेको त।
बेबिजहरू मोबाइल झारिसकेर पनि तैँले फुटेको भए के गर्थिस्?
के के फुटेको त बाफ्रे।
ला भाग्दै पऱ्यो उता,
बाफे पो किनिदिन्थ्यो होला फुपूलाई भनेको त।
भाग्दै पऱ्यो।
बाफे छ पो राताइरहन्छ नि त।
लु लगाइदियो। ल यो चाहिँ हाम्रो भयो तेस्रो सेट
तलको माथि पाएको
होइन, ठिकै छ, होस् पाएको छैन होला। बिस्तारै बिस्तारै एक एकवटा गरेर त्यो दुइटै झिक न, त्यो दुइटै झिक त। अनि त्यो चाहिँ माथिबाट हालिदियो। मैले यसैमै लगाउ न, अनि एकैचोटि लगाउनु। साह्रो कत्रो खाँदैछ त हौ
हेर न, उधोको समात त नानी।
चिम्टाले, के जोडले खाँदैछ त? तातो होला है बहिनी, भएन। छुरीले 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 छुरीले
सेटै पो मिल्दैन क्या यो त।
बिस्तारै गर न, बिस्तारै। ल अब यतापट्टि थिचौँ त,
होइन नि,
यस्तै होला यो अलिकति
नमिल्ने।
आँखामा आँखामा आउँछ बिस्तारै।
हजुर मिक्सर छैन।
मिक्सर। हजुर,
मिक्सरमा भने यो खोर्सानी दानाहरू पिसिन्छ त,
पिसिँदैन नि मिक्सरमा त।
दाना त पिसिँदैन नि है।
मिक्सरमा त त्यो सुकेकोहरू चाहिँ मजाले पिसिन्छ।
अँ नि, सुक्खा पिस्नु चाहिँ दामी। म त के के पिस्नु पऱ्यो भने त अहिले त छु कि त आन्टी,
काकी त अन्त जे पनि त्यही पिस्नु हुँदैन न, अर्को त चलाउनै हुँदैन।
पिसेर त्यहाँ लान्छु कि अनि सजिलो लाग्छ अहिले।
हाम्रो भागिनाको पनि त अर्कै छैन, माथि नै खोर्सानीहरू टमाटर उयोहरू माथि नै पिस्न अचार भन्छु नि, तल ल्याइल्याइ मिक्सरमा पिस्नु।
त्यो दाना पनि पिसिन्छ नि होइन? पहिला दाना पिस्नु पर्थ्यो नि, त्यो दानाहरू।
खोइ यो पिसिँदैन नि, साह्रो पर्छ दाना पिस्नु त।
जोडले गऱ्यो भने मात्रै पिसिन्छ क्या।
यसले त हँसाउने रहेछ नि, नाम्फू भनेर गइगयो झन्डै। अनि
त्यतिखेरै उयो पनि करायो नि त।
तेरिका ल बाइक पनि करायो।
हेलो अगाडि
ल अब चाहिँ एक सेट चाहिँ पाके जस्तो छ, टल्क्यो नि त हो, टिलिलिली टल्क्यो क्या। ल एउटा सेट चाहिँ हामी झिक्दैछौँ।
पाकेको जस्तो ल
केले पो छोप्ने नि, उतै थाल्ने होला हौ, ठ्याप्पै उतै थाल्ने,
यसले
उल्टो बनाएर छोप्दैन हो त्यसै। त्यो प्याजको छोड्न केही पनि होइन। त्यही माथि राख्नु,
यो पो अर्को पनि पाके जस्तो देख्दैछु त।
पाएको छैन होला, एकछिन पाएको छैन, अर्को सेट हाल्दै गरौँ न। यहाँ यो हाल्नु त यहाँ मिलाएर
म भाग्दैछु। त्यो किन हान्दा भन्छ
तेल लाउनु पर्दैन होला।
पर्दैन, अलिअलि दल नि त, ऊ छ त, तेल दल्यो भने चाहिँ टाँसिँदैन नि। अघि चाहिँ मजाले दलिएको थिएछ है, थोरै पनि टाँसिएन। यहाँ मैले रेडी गरिदिएको छु नि, यहाँ ठ्याक्कै हाल्दै एक सेट त होला हौ। काउन्ट गरेर त कतिवटा जाँदो रहेछ, मैले त अघि त गन्ती नगरिहालेँ।
My God, नगलिहाल्नु भएको कि
अँ अलिक पातलो भयो, साह्रै धेरै छड्किहाल्यो कि।
होइन? म त यस्तो ठाडै हाल्नु भनेको उता त होइन, यस्तो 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 भनेको।
सिधा सिधा हाल्नुपर्छ, सिधा सिधा, त्यस्तो त हुँदैन, हाल्नु जानेन। फटाले कहाँबाट भेटेछ नि हौ फेरि लेख्ने, कहाँबाट भेटेछ बहिनी?
त्यही थियो
ल हामीले बनाइसक्यौँ, अब चाहिँ हामी खान्छौँ। खाने मात्रै कार्यक्रम बाँकी रह्यो है। यस्तो खतरा पाक्दैछ, ल हेर्नुहोस् है यहाँ, क्या खतरा पाक्दैछ, यस्तो मजाले आगो लागिरहेको छ।
के के आएको
नानी चाहिँ भर्खर भर्खर आएर यहाँ बसिरहेको छ है जाडोले।
म त्यहाँ
पढिसकेको अब चाहिँ रिभिजन हो, म्याथ पनि प्र्याक्टिस गर्नुपर्छ बेलुका बेलुका त ल, पछिलाई सजिलो हुन्छ क्या इक्जामको टाइममा हतार हतार पढ्नुभन्दा चाहिँ यति बेलै।
हजुर भोलि छुट्टी किन्दैन तपाईँहरूको
लाग्छ नि फुपूहरूको त भोलि।
लाग्छ दिदी?
फुपू आऊ
यो चाहिँ हाम्रो मोमो आयो, अब भाग लाउँदैछ दिपाले। केही हुँदैन, तिम्रो त्यो अघि मक्टु सुहाउँदाखेरि कालो भएको त्यो मोसो लागेको मात्रै हो क्या। एउटा मजाले बनाऊ, एउटा थम्बनेललाई फोटो पनि निकाल्नुपर्छ क्या, चिटिक्क परेको। आज मोमो मिठो भएको छ जस्तो छ हौ है, मसिनो मजाको भएको छ, यस्तो मजाले टल्किरहेको छ।
मसिनो भयो नि त।
ल हुन्छ हुन्छ, सेलाइ हुन्छ हाल्छ कि, कम्ती कम्ती मात्रै लगाऊ।
नभन्न पनि
ल सुरु भयो हाम्रो मोमो। ए नानी लड्छ हौ
नानी निसामदिनलाई पनि पलाऊ है।
छोरी, एउटा चाहिँ लगाऊ लगाऊ, तिमीले मजाले गोलो बनाएर, आमाले त राम्रो लगाउनु भएन थम्बनेलको लागि क्या, अर्कोमा लगाउँदै गर तिमीले। मलाई चाहिँ भाग नलाउ ल अहिले, एकछिनबाट खान्छु म।
कसले फोन माथि पो राखेर त्यसरी पो आम्मामामा।
भाग लगाउँदैछ आमा छोरीले। अचार चाहिँ बिचमा, अचार कति खान्छ बहिनी त?
मलाई दिन्न। म ज्यादै
ल ज्यादै खाने।
ए यो बहिनीलाई
कम्ती कम्ती
यसलाई त अचार खाँदैन होला यसले, पिरो छ,
यसले अचार खान्छस् तैँले?
खाँदैन।
थोरै हालिदेऊ न, थोरै हालिदियो जस्तो गरिदेऊ न।
यस्तो
यो चाहिँ नानीलाई पिराले बहिनी तान।
छोचो गरेर। उयो पिराले त नानी, उयो अलिक पिराले अगाडि जानु न, तातो छैन, बाहिर नजान नानी,
घोप्टीलाई मासीले त कहाँ गएको तिमी?
छोचो गरेर खाऊ है।
बाहिर मजाले। नानीको त ओठमा दागै पसेछ हौ, केले मेटिन्छ हौ त्यो दाग नानी? खाउँ मजाले, तातो तातै खाइहाल्नुपर्छ, सेलाइ पाल्छ त यसले, मजाले खाँदो रहेछ हौ। चम्ची नदिए यसलाई चाहिँ, तर हातै ठिक छ है बहिनी।
यसो गर्दा जाने त्यसले नि सिधाउँछ नि त बुढा।
र त त्यति सबै हालेको भए त झन् यहाँबाट चाहिँ खुर्सानी पनि
खाउँ बिस्तारै खाउँ है। मिठो भएछ, नुन लागेछ,
ठिकै।
अचारसँग चाहिँ
सिरपिनी जस्तो देखिन्छ नि तिमीलाई त, रातो रातो गाला है, मोटाएको पनि छ, त्यही माथि आगोको छेउमा बस्दा त
डाइटिङ गरौँ न, त्यो सकिनँ हौ निसा, उठ्ने बित्तिकै भोक लाग्छ।
मिठो भएछ है बहिनी। अचार पनि राम्रो भएछ। यसले ठिक खायो यार आज त, म त साह्रो ठिक लाग्यो हौ।
किन यति निकालेको तिमीले नै सबै?
अहिले खाने होला किमा चम्ची दिनुपर्छ।
खान्छु म त। केमा त कसले खान्छु रोटी भए दिदिहाल्नु।
बहिनीलाई अघि किमा बिना पठाइदिनु पकाउनु पर्दैछ,
ए अँ रोटी पोल्दै पोल्दै यसलाई
ए हो त नि, लु सबै पो निकाल्ने रहेछ।
रोटी पोलिदिनु पर्ने रहेछ।
के भयो लु त यो
लुगा हो त यो। आयो मार्यो हँसाएर यार। अँ ठिक खायो यसले खानु चाहिँ कि, तर एकदम यसले त छाला मात्रै खाँदो रहेछ नि त।
मिठो कुरा चाहिँ फ्याल्दो रहेछ।
अँ रहेछ।
मिठो।
ए मार्यो हँसाएर चाहिँ। हात धुने
अझै मोमो लाग्दैन।
मोमो लगाइदियो यसलाई खान्छ अरे, सेलिएको मोमो लगाइदियो, तातो नखाँदो रहेछ। यहीँ छ बहिनी पानी, आऊ त।
तातो छ नि। अघि यसलाई त कम्ती किमा हालेर बनाइदिनु पर्ने रहेछ, थाहै भएन।
चारजनाले खतरा मोमो खाइरहेको छ यहाँ, चारजनाको मोमो खाइ तोफान हुँदैछ।
मोमोको पहाड भन्नु आँट्यो।
सबभन्दा खतरा खाने चाहिँ यहीँ हो।
पानी खाने अरे बहिनी?
ल पानी देऊ है, भान्साघरमा पुगिरहेको त होइन।
पानी खाइदियो म।
खान्न होला हौ, तितो पो होला हौ।
भयो होला मलाई त।
खाउँ खाउँ बिस्तारै, तातो तातो मोमो, अचार पनि हाल्दो बहिनीलाई, यता नानीलाई।
भयो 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 भयो
ल नि थाप। बहिनी त बोक्ताली मात्रै।
त्यो फुटेको मोमो थियो त साँच्ची, यसलाई त त्यो फुटेको मोमो छाला मात्रै खाँदो रहेछ नि।
ठिकै यहाँ। ल नि। थाप न।
यहाँ।
ल छाला मात्रै खाँदो रहेछ नि त। लु खा खा, अब चाहिँ ठिक भयो, ठिक छ।
कहिले अघाउनु त्यो छाला मात्रै खाएर त।
उसले कति खान्छ त्यो न।
बहिनीलाई त अघि रोटी पोलिदिएको भए पनि हुन्थेछ। घरमा पनि त्यसै गर्छस् नानी।
मिठो है आज मोमो एकदम दामी हुँदैछ है।
निशाले एउटा लगाइदिनु।
अँ भयो भयो भयो, नखाने यो खाइसकौँ न अनि मात्रै खाऊँ न।
खाउँ खाउँ बहिनी, खाउँ खाउँ न, लगाइदेऊ न तिमीलाई, तिमीलाई हाल।
तपाईँ चाख्दै गर्नु न।
अँ यहाँ म फोटो खिच्नु पऱ्यो नि, अहिले म खान्छु लास्टमा। यहाँनिर पाक्दैछ नि सेटमा खतरा, यी बाफ चला यस्तो छ।
तर भिडियो मात्रै बनाउँछ।
अनि
किन भन्नुपर्छ
तिमीसँग च्यालेन्ज खेल्नु पर्ने क्या अब।
र त मुकब्याङ च्यालेन्ज है।
फर्स्ट हुनेलाई अब भोलि क्याडबरी दिनु नि त एउटा।
नानी अचार
खा खा बहिनी खा ल, अचार पनि चोबेर खानु ल। यसले फेरि कस्तो मजाले खायो, अब हातहरू पुरै साबुनले धोएर
यो खाऊ न, यो किमा।
मेरो
हजुर
खतरा खाएर बहिनीले ठिक लाग्यो मलाई यसको खुवाइ चाहिँ। किमासँग खाइदियो भने एउटा चाहिँ हेब्बी
एउटा किमासँगै खाउ त लु, कस्तो हुँदो रहेछ।
दामी हुन्छ नि।
कुन मिठो हुँदो रहेछ।
भयो।
किन केटाकेटीलाई मन नपरेको होला है किमा?
किमा अलिक डाइट हुन्छ नि त बढी, त्यो भएर होला। खाऊ छोरी खाऊ,
नानीलाई पानी।
खाउँ है बिस्तारै खाउँ है साथीहरू, खाउँ है आनन्दले खाउँ।
अलिकति चिसो दिन्न मलाई चाहिँ।
चिसै छ बहिनी, चिसै छ,
पानी चिसै छ नानी, तातो छैन, चिसो छ त।
एकदम चिसो छ, तातो भन्ने त केही पनि छैन। ल खाउँ है। अचार पिरो भयो कि त हौ? मैले 5वटा पो हालिदिएको थिएँ डल्ले।
म त्यस्तै खान्छु।
पिरो चाहिँ खास मुसामी धेर खानु नहुने हो है, पेटको बिराम हुनेले चाहिँ।
यो त मिठो पो त।
तर पनि के हो, पिरो बिना त केही त मिठो हुँदैन। अनि
अचार त पिरो भन्दा मिठो पो त।
चाहिँ
त्यो चाहिँ के गरेको अरे? ए लड्छ ल न, पछाडि सिसा छ हौ।
यस्तो गर्छ र त म त
म मेदा नि त नि
मेदक भने के हो ल भन्न?
भागुटा
ए लु मेदक जस्तो हो त एकचोटि।
उयो
ल मेदक, मेदक हेर न। अब घर गएर के गर्छस्?
घरबाट किन ट्याप हेर्छु।
के छ हौ यसको ट्यापमा चाहिँ? खालि ट्याप भन्छ।
गेम, खालि गेम खेल्छ यो त, गेम खेल्ने।
अहिले दुध ल्याउनु गएको छैनस्?
त्यो नगर न, मुखमा नलगाउ त बहिनी।
तल्लो गाउँ जानु नि।
छिन। ए
मेदक भएको अरे अनि।
म त मौकी
अब चाहिँ मेरो पालो, नानीहरू चाहिँ खाएर पनि गइसक्यो। तातो तातो मोमो है, कस्तो बाफ चलिरहेको छ, खानु मन लाग्यो।
अचार लगाइदिउँ नि,
पिरो
पिरो छ अचार। गर्मीको चुलामा बसेर तल जाँदा पनि कम्ता चिसो भयो, उता जाँदा पनि कम्ता चिसो भयो।
तातो जिब्रै पिल्छ। मलाई चाहिँ तातो तातो मनपर्छ नि त, सेलाएको चाहिँ मोमो मन पर्दैन।
त्यसै
नुन लागेको छ त अनि है, दामी छ।
होइन नि,
तेल झन्डै त्यो सबै हालेको।
धेरै मिठै छ। फ्रिजमा राख्नु भयो
भइहाल्यो, तातो छ नि त।
ए
मोमो चाहिँ यति चाहिँ मिठो भएछ नि,
पत्ला पत्ला।
एकदम पातलो मोमो चाहिँ, जति पातलो किन खाँदै गर न, होस् सेल्नुहोस् न।
यहीँ लगाइदिउँ एकछिन यो कि सेलियोस्? यसले त सेलेकै मनपर्छ होइन, नसकेर धेरै सेलिनु पर्छ।
मिठो लाग्यो।
मिठो भएको छ मोमो। म त एक चरण खाएर बसेको, दोस्रो चरणको खानु बाँकी।
नानीले नखाने अरे,
नखाने भयो, बिहान खान्छ।
लास्ट मिठो भएछ,
बनाउनु चाहिँ बिहान सिधो मिठो हुन्छ हौ।
मिठो भएछ। मैले सिँगो सिँगै खानुपर्ने थियो, तातो भएर मैले टुक्राउँदै खाएको।
खाऊ न, सेल्ले त खाऊ खाऊ, साह्रै सेलेको मिठो हुँदैन क्या।
कसै त काम जस्तो मात्रै रहेछ। तेल चुहिएको हेर्नुहोस्।
आज चाहिँ मोमो साँच्चै मिठो लाग्यो, तातो तातो पिरो भएको छ खोर्सानीमै लाएर खाऊ है। म त अगाउला जस्तो भयो हौ,
खानु
तेल बढी भएछ नि त। दह्रो खाइयो, दह्रो खाइयो, दह्रो लाग्यो। सुन्दर मिठो, अति मिठो।
एकछिन तताइदिने हो यत्रो है।
खाँदा खाँदै सेरिन्छ हौ। भयो। ल चट्टसँग मोमो पनि खाइसक्यो। अब आजको भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। रात पनि छिप्पिसकेको छ। कति बज्यो? 8:30 भएन, 8:30 हुनु लागेछ होइन। अब एउटा भिडियो एडिटिङ गर्नु छ, त्यस पछाडि चाहिँ हामी सुत्छौँ। आज चाहिँ हाम्रो विशेष गरेर यहाँ झापाबाट दाईको छोरी आउनुभएको थियो, भेजिटेरियन हो उहाँ चाहिँ, त्यस कारणले गर्दा हामीले भेज मोमो बनाएर उहाँलाई चाहिँ खुवाएको होइन। हामी तल गएर खाइरहन्छौँ नि त, तल झरिरहन्छौँ, झापातिर जाँदा त्यही हो बस्ने नै। अनि अर्को चाहिँ हाम्रो नातिनी, मेरो माइला दाईको जेठा छोराको छोरी क्या, नाति, मेरो नातिनी पनि आउनुभएको थियो। अनि उहाँहरूसँगको आजको रमझम भयो क्या, त्यो सानो केटीले गर्दाखेरि, नातिनीले गर्दा रमाइलो भयो भिडियो। मोमो पनि एकदम मिठो भएछ, मिठो मिठो मोमो खाएँ मैले चाहिँ, लगभग झन्डै झन्डै 1.5 प्लेट मोमो खाएछु क्या। भनेको झन्डै मैले 16-17वटा खाएँ, मैले 15वटा चाहिँ खाएँ होला हौ होइन, 14-15वटा मोमो खाएछु मैले होइन।
15वटा चाहिँ खानु भयो।
चिप्लो अलिक धेरै भएछ र चाहिँ मैले धेरै खाइनँ, तर जे होस् मिठो भएछ मोमो। अनि एकदम तातो तातो, अनि अचार पनि एकदम मिठो होइन। यो टमाटरको अचारसँग खायौँ, अझै यसमा चाहिँ धनियाँ हाल्नु भएको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो होला। आजको हाम्रो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरू पनि सायदै खानाहरू खाएर कुनै कुनै बेला यसरी मोमो पनि बनाएर खानुहुन्छ होला होइन। यसरी चुल्हामा पाकेको मोमो खानु कति मिठो हुन्छ, मजा आउँछ। यसरी परिवार बसेर रमाइलो गर्नु, कोही कोही बेला चाहिँ रमाइलो पनि गर्नुपर्ने हुन्छ नि त। अनि आज चाहिँ बेलुकाको भिडियो आयो, पारिवारिक जमघट, मिठो पनि भयो मोमो, अनि रमाइलो पनि भयो भेटघाट। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट मार्फत हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यति भन्दै न्यू डे न्यू भ्लगमा फेरि पनि भेट हुने नै छ भोलिको दिनमा। आजलाई चाहिँ भने हामी बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनुहोला। अहिले भने शुभरात्रि भन्दै बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई।